पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आजको परमेश्वरको वचन मत्ती 1 अध्याय 18 देखि 25 पदमा आधारित छ। आजको वचनले भन्न खोजेको मुख्य कुरा भनेको प्रभु येशू ख्रीष्टको जन्ममा लुकेको शक्ति र परमेश्वरको उद्धारको प्रतिज्ञाको पूर्णता भन्ने हो। उत्पत्ति 3 अध्याय त्यसको 14 र 15 पदमा हव्वा र आदमले पाप गर्दा के के भयो, कस्ता कस्ता श्राप परमेश्वरले साँपलाई दिनुभयो। पशुहरूमध्ये त धेरै श्रापित हुनेछस्, त घस्रिएर हिँड्नेछस्, तैँले माटो खानेछस्, तेरो र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। यो येशू ख्रीष्टको क्रुसमा आधारित चित्र हो। उत्पत्ति 3 अध्याय त्यसको 14 र 15 पदमा हामी येशू ख्रीष्टलाई देख्छौँ। स्त्रीको वंश भनेको प्रभु येशू ख्रीष्ट हो। स्त्रीले कहिल्यै पनि ऊ एक्लैले सन्तान उत्पन्न गर्न सक्दिन। स्त्रीलाई नानी जन्माउनको निम्ति पुरुषत्वको गुणको आवश्यकता पर्छ। जब पवित्र आत्मा मरियममा आउनुभयो, यसर्थ पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्टको जन्म सम्भव भयो र आज हामी क्रिसमस मनाउँदछौँ। प्रिय ख्रीष्टका भक्तजन, क्रिसमस क्रिस्चियनहरूको निम्ति धार्मिक उत्सव मात्र होइन। क्रिसमसमा परमेश्वरको अचम्मको शक्ति लुकेको छ। यशैयाले 7 अध्याय 13 र 14 पदमा यसरी भने, परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। येशू कन्याद्वारा जन्मिनुहुनेछ। येशू दाउदको घरानामा जन्मिनुहुनेछ। येशूको नाउँ इमानुएल राखिनेछ। छोरा जन्मिनेछ, छोरी होइन, बारक मोर। परमेश्वरको महिमा होस्। परमप्रभु आफैले एउटा चिन्ह दिनुहुनेछ। हिब्रू भाषामा प्रभु शब्दको अर्थ अदोनाई हुन्छ, जसको अर्थ हुन्छ आश्चर्य कर्म गर्ने। हालेलुया। परमेश्वरले मरियमको जीवनमा आश्चर्य कर्म गर्नुभयो। जो जन्मनुहुन्छ उहाँले शैतानको शिर कुच्याउनुहुनेछ, साँपले त्यसको कुर्कुचो डस्नेछ। शैतानले येशू ख्रीष्टलाई नाश गर्न चाहन्थ्यो। शैतानले येशू ख्रीष्टलाई जति दुःख दिए तापनि उहाँ मानिस जातिको निम्ति मर्नु पर्थ्यो, किनकि मानिस सदा सर्वदा जीवित रहन सकोस् भन्ने परमेश्वरको सुन्दर योजना थियो। किनभने उहाँको रगत हरेक मानिसको निम्ति आवश्यक थियो। उहाँको रगतद्वारा मात्र संसारका मानिस जातिले पापबाट उद्धार पाउन सक्छ। हालेलुया। यशैयाले भविष्यवाणी गरेको 750 वर्षपछि स्वर्गदूतले मरियमलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। प्रभु येशू र स्वर्गदूत देखा पर्दा परमेश्वरको वचनमा नडराऊ भन्ने वाक्य प्रयोग गरिएको छ। जब येशू प्रभु वा परमेश्वर आउनुहुन्छ त्यतिखेर सधैँ भन्ने शब्द हो नडराऊ। जब शैतान आउँछ तब त्यसले डर उत्पन्न गराउँछ। शैतानको उपस्थितिमा डर उत्पन्न हुन्छ। त्यतिखेर तपाईले थाहा पाउनुपर्छ कि त्यो शैतानको काम हो। तर परमेश्वरको उपस्थितिमा शान्ति र आनन्दको अनुभव हुन्छ। त्यतिखेर तपाईले थाहा गर्नुपर्छ कि त्यो परमेश्वरको उपस्थिति हो। हालेलुया। यसरी हामी परमेश्वर र शैतानको उपस्थितिको थाहा गर्न सक्छौँ। यदि तपाईले खराब सपना देख्नुभयो र डराउनु भयो भने त्यो शैतानको काम हो। यदि तपाईले सपनामा परमेश्वरको उपस्थिति र आगमनको थाहा गर्नुहुन्छ भने त्यतिखेर तपाईले आनन्द, शान्ति र खुसीको अनुभव गर्न सक्नुहुन्छ। स्वर्गदूत जब मरियमको नजिक देखा पर्छ र भन्छ नडराऊ, परमेश्वरले तिमीलाई कृपा देखाउनु भएको छ, पवित्र आत्मामा तिमीभित्र आउनुहुनेछ, तिमी पवित्र आत्माद्वारा गर्भवती हुने योग्य हुनेछौ। मरियमले भन्छिन्, यो कसरी हुन सक्छ? मैले कहिल्यै पनि यस्तो उदेकको कुरा थाहा गरेकी छैन। परमेश्वरले तिमीलाई अनुग्रह गर्नुहुनेछ, तिमीभित्र पवित्र आत्माको छाया पर्नेछ। परमेश्वरले उहाँको शक्ति सामर्थ्यद्वारा यो काम गर्नुहुन्छ। यस्तो काम सारा विश्वमा कसैले पनि गर्न सक्दैन। यसर्थ तिमीले कहिल्यै देखेकी छैनौ, तर तिमीले नचिताएको काम परमेश्वरले गर्न लाग्नु भएको छ। हालेलुया। कलसी 1:15 पदमा ख्रीष्ट सृष्टिका ज्येष्ठ मात्र हुनुहुन्न, उहाँ सृष्टिकर्ता नै हुनुहुन्छ। उहाँमा नै सबै थोक सृष्टि भएका थिए। सृष्टिभन्दा अघिदेखि नै ख्रीष्ट हुनुहुन्थ्यो। ख्रीष्ट मण्डलीका शिर हुनुहुन्छ। शिर बिनाको शरीर मरेको हुन्छ। हाम्रा शारीरिक अङ्गहरूमध्ये कुनै एउटाको अभावमा हामी जिउँदा रहन सक्छौँ, तर शिर नभएको खण्डमा हाम्रो पुरा जीवन खत्तम हुन्छ। ख्रीष्टले पृथ्वी, स्वर्ग र त्यसमा भएका सबै थोक सृष्टि गर्नुभएको मात्र होइन, तर उहाँले एउटा नयाँ मानिस अथवा नयाँ जाति अर्थात् हाम्रो मण्डली पनि सृष्टि गर्नुभयो। यही मण्डलीद्वारा ख्रीष्ट अहिले संसारमा काम गर्दै हुनुहुन्छ। आज मानिसहरू आफ्ना आँखाले ख्रीष्टलाई देख्न सक्दैनन्, किनभने उहाँ स्वर्गमा उक्लनु भएको छ, तर तिनीहरूले हामीलाई भने देख्न सक्छन्। यसकारण तिनीहरूले हाम्रै जीवनमा ख्रीष्टलाई देख्न सकुन् भन्ने हाम्रो उद्देश्य हुनुपर्छ। हाम्रो बोली व्यवहारमा हामीभित्र बास गर्नुहुने ख्रीष्ट झल्किनुपर्छ। मानिसहरूले परमेश्वरलाई ख्रीष्टद्वारा चिन्छन् अनि फेरि मानिसले ख्रीष्टलाई हामीद्वारा नै चिन्दछन्, अर्थात् ख्रीष्टको पवित्र आत्माद्वारा जो हामीमा बास गर्नुहुन्छ। परमेश्वरले आफ्ना सबै शक्ति, अधिकार र प्रभुत्व ख्रीष्टलाई दिनुभयो। हामीमा बास गर्नुहुने र हामीलाई भरिपूर्ण पार्नुहुने पवित्र आत्माद्वारा यही पूर्णता हामी पाउन सक्छौँ। हामी आफ्ना पापबाट धोइएका मात्र होइनौँ, अब परमेश्वरसँग हाम्रो मिलाप पनि भएको छ। यसकारण हाम्रो उद्धारको दुई भाग छन् भनेर हामी बुझ्न सक्छौँ। पहिलो, पापको क्षमा, दोस्रो परमेश्वरसँगको मिलाप। क्रुसमा भएको ख्रीष्टको मृत्युद्वारा नै हामीले पाप क्षमा पाएका छौँ र परमेश्वरसँग हाम्रो मिलाप निश्चित भएको छ। के प्रभु येशू ख्रीष्ट मरियमको गर्भमा आउनुभएको कुरा शैतानलाई थाहा थियो? थाहा थिएन। प्रभु येशूको जन्म नहुन्जेलसम्म शैतानलाई केही कुरा पनि थाहा भएन। येशू मरियमको गर्भमा 9 महिनासम्म हुँदा किन शैतानलाई यसबारेमा थाहा भएन? जब प्रभु येशू जन्मनुभयो, जन्म भएको समयमा आकाशमा परमेश्वरले ताराको चिन्ह देखाइदिनु भयो। तारा देखा पर्ने बारे अध्ययन गर्नेहरूले अध्ययन गरे र भने संसारमा कुनै अचम्मको घटना घट्नेछ भनेर पत्ता लगाए। एउटा महान राजाको जन्म भएको छ भन्ने कुरा थाहा हुन आयो। त्यसपछि मात्र शैतानलाई थाहा भयो अनि शैतान डरायो र येशूलाई नाश गर्ने बारेमा सोच्न थाल्यो। त्यस समय राजा हेरोदले राज्य गरिरहेको थियो। शैतानले राजा हेरोदलाई आफ्नो वशमा लिएर येशूलाई मार्न प्रयोग गर्यो। राजाको उर्दीमा 2 वर्षभन्दा मुनिका सबै बालकलाई मार्न सुरु गर्यो। इजरायलमा यसरी 2 वर्षभन्दा मुनिका बालकहरू मार्ने अभियानले देश कोलाहलमय वातावरणमा परिवर्तन भयो। तर परमेश्वरको महान योजनामा युसुफलाई दर्शन दिएर प्रभु येशू ख्रीष्टलाई परमेश्वरले सुरक्षा प्रदान गर्नुभयो र मिश्र देशमा पठाउनुभयो। राजाको आदेशमा बालकहरू मार्नुभन्दा अघि नै युसुफ र मरियम येशूलाई लिएर त्यस इलाकाबाट निस्किसकेका थिए। शैतानलाई यो कुराको अत्तो पत्तो भएन। परमेश्वरको योजनालाई शैतानले केही पनि गर्न सक्दैन। परमेश्वरको योजना शैतानको योजनाभन्दा महान छ। तपाई परमेश्वरको योजनाभित्र हुनुहुन्छ भने शैतानले तपाईलाई कुनै हालतमा पनि छुन सक्दैन। हालेलुया। परमेश्वरले तपाईको रक्षा गर्नुहुन्छ। यसर्थ तपाई र म परमेश्वरको योजनाभित्र हुन जरुरी छ। यस्तो भयो भने शैतानको योजना तपाईको जीवनमा पुरा हुन सक्दैन। जसरी परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको सुरक्षा गर्नुभयो, त्यसरी नै तपाईको पनि सुरक्षा गर्नुहुन्छ। तपाईहरू सबैलाई क्रिसमसको शुभकामना। आजको यस वचनद्वारा परमेश्वरले तपाई हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।